नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर सम्बन्धित सरकारवाला पक्षसँग छलफल गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। कक्षा 11 मा यतिखेर भर्ना अभियान चलिरहेको छ भने स्नातक तहतर्फ पनि भर्ना अभियान चलिरहेको छ। यो सन्दर्भमा देशैभरि रहेका निजी विद्यालय, सामुदायिक विद्यालय, पब्लिक क्याम्पसहरूका सन्दर्भमा विद्यार्थी र हाम्रा आम अभिभावक र हाम्रा आम दर्शकलाई हामीले यस कार्यक्रम मार्फत जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ र आज मैले नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सल्लाहकार तथा काठमाडौँको शान्तिनगरमा रहेको बानेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर घमान सिंह खड्कालाई कार्यक्रममा निम्त्याएको छु र आजको कार्यक्रममा हामी बानेश्वर बहुमुखी क्याम्पसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने नेपालमा रहेका पब्लिक क्याम्पसहरू अहिले कस्तो अवस्थामा छन्, पब्लिक क्याम्पसहरूका समस्या र चुनौतीहरू के के हुन्, यी सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? अब तपाईँ नेपालमा रहेका पब्लिक क्याम्पसहरूको छाता सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकार हुनुहुन्छ। तपाईँले दिने सल्लाहले यी पब्लिक क्याम्पसहरूको भविष्य निर्माण गर्छ।
हजुर,
अहिले पब्लिक क्याम्पसहरू कस्तो अवस्थामा छन् र पब्लिक क्याम्पसहरूका समस्या र चुनौतीहरू के के छन्?
अब वास्तवमा यो राम्रो क्वेसन गर्नुभयो। वास्तवमा आज नेपालको शिक्षाको क्षेत्रलाई हेर्ने भनेदेखि नेपालमा करिब चाहिँ 1400 हाराहारीमा चाहिँ क्याम्पसहरू सञ्चालित छन्। त्यसमध्ये 600वटा क्याम्पस चाहिँ यो सामुदायिक क्याम्पस चाहिँ रूपमा सञ्चालित छन्। अब राज्यले शिक्षा क्षेत्रको चाहिँ गुणस्तर वृद्धि गर्नको लागि, त्यसको साथसाथै शिक्षाको विकास गर्नको लागि जुन जुन रूपमा चाहिँ विभिन्न दृष्टिकोणबाट चाहिँ जुन राज्यले सामुदायिक क्याम्पसहरूलाई चाहिँ विकास गर्नुपर्ने हो। जुन सामुदायिक क्याम्पस भनेको जनताका वास्तविक छोराछोरी जुन 17 जिल्लाको दूर दराजमा रहेका क्याम्पसहरू मार्फत चाहिँ के भन्दा नेपालको समग्र शिक्षाको विकास गर्ने चाहिँ परिपाटीको अभियानमा चाहिँ नेपालका सामुदायिक क्याम्पसहरू चाहिँ के भनेदेखि अहिले लागिरहेका छन्। तर नेपालको शिक्षा विकासमा राज्यको तर्फबाट चाहिँ जुन गर्नुपर्ने जुन न्यूनतम चाहिँ एउटा चाहिँ सहयोग र सद्भाव नहुँदाखेरि अहिले सामुदायिक क्याम्पसमा यावत रूपमा चाहिँ के भनेदेखि चुनौतीहरू देखा छन्। सर्वप्रथम चुनौती भनेको के हुन्छ भनेदेखि आज नेपालमा अब आजभन्दा 50 वर्ष अगाडि सङ्ख्यात्मक शिक्षाले काम गर्थ्यो, तर आज अबको जमाना भनेको हामी अन्तर्राष्ट्रियसम्म चाहिँ जुन ग्लोबलाइजेसनको कारणले गर्दा हामी अन्तर्राष्ट्रियमा जोडिसक्यौँ। त्यस कारणले हामीले सबैले आज गरेको शिक्षा चाहिँ के हुनुपर्छ, गुणस्तर शिक्षा हुनुपर्छ। त्यो गुणस्तर शिक्षालाई मात्रै देशको चाहिँ आर्थिक विकास, उसको त्यो व्यक्तिको चाहिँ आफ्नो खुट्टामा आफै उभिने परिपाटी र ऊ संसारसँग जोडिनको लागि चाहिँ गुणस्तर। त्यस कारणले आज जुन सामुदायिक क्याम्पसहरू आज क्युए भन्छ, त्यसलाई चाहिँ गुणस्तर चिन्ह प्राप्त गर्ने लगभग चाहिँ 106वटा क्याम्पसमध्ये लगभग 66वटा क्याम्पस चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ क्युए प्राप्त कलेज छन्। त्यसमध्ये बानेश्वर क्याम्पस पनि एउटा हो।
हो।
र यसरी यो गुणस्तर शिक्षा चाहिँ प्रदान गर्न राज्यतर्फ चाहिँ जुन हुनुपर्ने चाहिँ एउटा चाहिँ सहयोग विभिन्न चुनौतीहरू खडा छ। जस्तै अहिले दूरदराजमा रहेका क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरू सङ्ख्या चाहिँ तिनीहरू विद्यार्थीहरू गाउँमा नबस्ने, जुन चाहिँ के अरे सहरमा चाहिँ पहिले चाहिँ के भने सहरी क्याम्पसमा त्यहाँ टेकओभर गर्ने र त्यहाँ ल्याङ्ग्वेज पढ्ने अनि केही समयपछि विदेश जाने। अनि अहिले गाउँ लेभलमा जिल्ला लेभलमा खोलेका चाहिँ क्याम्पसहरूको चाहिँ के भने एउटा विद्यार्थी सङ्ख्याको चुनौती छ एउटा। अर्को कुरा त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ जुन त्यहाँका राम्रो शिक्षक लाने, राम्रो शिक्षकलाई त्यहाँको भौतिक पूर्वाधार तयार गर्ने, गर्नको राज्यद्वारा चाहिँ जो त्यो शिक्षकलाई दिनुपर्ने अनुदान त्यो नदिन सकेका राम्रो टिचर त्यहाँ चाहिँ सामुदायिक क्याम्पसमा चाहिँ छैन। त्यसले गर्दाखेरि सहरी क्षेत्रमा छ, ग्रामीण क्षेत्रका चाहिँ क्याम्पसहरूमा चाहिँ जुन चाहिँ राम्रो शिक्षक नहुनु र एउटा अभिभावक र विद्यार्थीमा अब हामी चाहिँ के भनेदेखि पढ्ने कि नपढ्ने भन्ने दोधारमा दोसातको कारणले गर्दाखेरि अब किन पढ्ने, अब यो हामी विदेशमा जाने, त्यो त्यस कारणले सामान्य शिक्षा गरेर +2 गरेर हामी विदेश हिँड्ने भन्ने परिप्रेक्ष्य त्यो महत्त्वपूर्ण चुनौती, त्यो कुरा चाहिँ राज्यले रोक्न सकेको छैन। कमसेकम अहिले देश विदेशमा हामी जाने हो भनेदेखि हामी त्यहाँ चाहिँ म पटक पटक म युएसए जाँदाखेरि त्यहाँ एनआरएन मार्फत विद्यार्थीहरूले मलाई के कुरा चाहिँ हामी चाहिँ I-20मा आयौँ सर, हामीले पढ्ने बाटोमा भन, हामीले चाहिँ ग्रिन कार्ड चाहिँ पायौँ, तर हामीले चाहिँ जुन रूपमा चाहिँ एउटा ब्याचलर गरेर आउनु पर्ने त्यो कारणले गर्दाखेरि 50% त्यहाँको चाहिँ स्यालेरीमा उनीहरूको चाहिँ अन्तर पर्ने छ। त्यसले गर्दाखेरि यसरी यावत जुन एउटा विद्यार्थीलाई चाहिँ के भने हामीले कमसेकम यहाँ ब्याचलर गरेर चाहिँ बाहिर पठाउनु पर्ने, तर त्यो वातावरण न अभिभावकले गरेछ न त्यो विद्यार्थीलाई हामीले बुझाउन सक्नु पर्ने, राज्यले गर्नुपर्ने चाहिँ एउटा चाहिँ न्यूनतम चाहिँ कमसेकम चाहिँ ब्याचलर गरेर त्यसलाई चाहिँ त्यो विदेशी स्वदेशी जबसँग जोडिएको सिप सिकाएर पठायो भने त्यसले चाहिँ राम्रो चाहिँ जब पाउने, उसको भविष्य सोच्नु। त्यो कुराले गर्दाखेरि अहिले यो परिपाटीको त के कुरा हो भने एउटा शिक्षामा चुनौती छँदैछ। त्यो व्यक्ति चाहिँ के दोषाँत रहन्छ, भोलि चाहिँ उसले चाहिँ शिक्षा चाहिँ पुरा नगरी जाँदाखेरि त्यहाँ पनि उसको पढ्ने बाटो हुँदैन। त्यसले गर्दाखेरि अब यो अहिलेको चाहिँ शिक्षा चाहिँ सामुदायिक क्याम्पसको चाहिँ कुरा चाहिँ चुनौती भनेदेखि राज्यबाट चाहिँ त्यो विद्यार्थीलाई रोक्नलाई जुन पर्याप्त मात्रा छात्रवृत्ति दिनुपर्ने त्यो छात्रवृत्ति सङ्ख्या राज्यबाट नदिने, पुस्तकालयको विकास होला, भौतिक पूर्वाधारको कुरा होला, विद्यार्थीहरूलाई चाहिँ के भने एउटा अनुशासन राख्न लागि शिक्षकहरूलाई चाहिँ मोटिभेट गर्ने चाहिँ के इफिसियन्सी डेभलप गर्ने तालिम राज्यबाट दिनुपर्ने, यी यावत कुराहरूले गर्दाखेरि जुन एउटा चाहिँ क्वालिटी एजुकेसनलाई राज्यको तर्फबाट जुन पुर्याउनु पर्ने चाहिँ एउटा जुन चाहिँ एउटा चाहिँ सहयोग र चाहिँ जुन सद्भाव हो त्यो कम हुनु कारणले गर्दा अहिले सामुदायिक 600वटा क्याम्पसमा लगभग 200वटा क्याम्पस त राम्रो पोजिसन छन् ती सहरी क्षेत्रमा। ग्रामीण क्षेत्रका क्याम्पसहरू नतरी मर्ज हुनु पनि गाह्रो छ। एउटा चाहिँ यहाँ बागलुङको क्याम्पस गऱ्यो भने एउटा चाहिँ ओल्लो छेउमा छ, 10 कोस एउटा 10 कोस, अनि त्यो क्याम्पसलाई मर्ज गर्न गाह्रो छैन, त्यो कसरी गर्ने?
हो।
त्यो मर्जको समस्या पनि चुनौती रूपमा छ। विद्यार्थीहरू छ के अरे सङ्ख्या घटिरहेको छ, गाउँमा बस्दै नबस्ने, अनि यसले गर्दाखेरि नेपालको समग्र चाहिँ अब शिक्षा भनेको कस्तो भने सहरी क्षेत्र के हो, गाउँको शिक्षा चाहिँ एकदम चाहिँ के भनेदेखि अहिले चाहिँ खुम्चिरहेको छ। यसले गर्दा के भनेदेखि शिक्षा क्षेत्रमा चाहिँ जुन सामुदायिक क्याम्पसले एउटा चाहिँ सद्भाव गाउँ क्षेत्रमा बसेर एउटा सेवाको भावबाट क्याम्पस खोलेर एउटा हामीले चाहिँ तमाम सम्पूर्ण चाहिँ 3 करोड नेपालीलाई चाहिँ राम्रो शिक्षा प्रदान गरेर उनीहरूलाई एउटा चाहिँ उत्कृष्ट किसिमको चाहिँ नागरिक उत्पादन गरेर देशको चाहिँ के भनेदेखि समग्र विकासमा उसलाई चाहिँ एउटा सहयोग गर्नु पऱ्यो। तर त्यो व्यक्ति के भन्छ स्वदेश छोडेर उसको चाहिँ के छ भनेदेखि खालि काठमाडौँलाई चाहिँ के भन्छ काठमाडौँ चलेको छैन क्याम्पसहरू, किनभने त्यो टेको रहेर जानले के हुन्छ न उसले त्यहाँ राम्रो जब पाउँछ न राष्ट्रले चाहिँ हाम्रो सक्रिय चाहिँ हाम्रो चाहिँ के भनेदेखि युवा हामीले चाहिँ विदेशी पठाउने, अनि त्यो गर्दाखेरि राज्यमा चाहिँ के भनेदेखि समग्र रूपमा चाहिँ सामुदायिक क्याम्पसलाई एउटा चाहिँ गाउँ लेभलमा चाहिँ पढ्ने पढाउने वातावरण चाहिँ तयार गर्दा भए अहिले यो चाहिँ के भनेदेखि अवस्था। त्यस कारणले हाम्रा चुनौती भनेको एउटा चाहिँ के छ भने विद्यार्थीलाई त्यहाँ टिकाउने चाहिँ समस्या, राज्यले कमसेकम ब्याचलर गरेर जा भन्ने कुरा चाहिँ त्यो एउटा चुनौती रह्यो। अर्को कुरा चाहिँ के भनेदेखि त्यो विद्यार्थी चाहिँ बिचमै छोडेर जाँदाखेरि त्यो व्यक्तिको चाहिँ के पनि एउटा भविष्य चाहिँ अनिश्चित थियो। यो समस्याले गर्दाखेरि हाम्रा सामुदायिक क्याम्पसहरूमा विद्यार्थी बस्ने छोड्ने र टिचरलाई राम्रो किसिमको चाहिँ वातावरण त्यहाँको चाहिँ क्याम्पसलाई चाहिँ गभर्मेन्टले सहयोग चाहिँ नपुर्याएको कारणले गर्दाखेरि यस्ता किसिमको चुनौतीले क्याम्पसहरू मिलिरहेको अवस्था छ।
अब जस्तो अब पब्लिक क्याम्पसहरूलाई राज्यले पनि कुनै सहयोग गरिराखेको छैन, स्थानीय तहले 12 कक्षासम्मको माध्यमिक तहको शिक्षा जिम्मा लियो, तपाईँहरू नितान्त समुदायबाट सञ्चालित भइराख्नु भएको छ। खास राज्यले यो पब्लिक क्याम्पसहरूलाई कसरी हेर्नुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँहरू?
होइन, अहिले भन्ने चाहिँ भनाइ के छ भने यहाँ तीन किसिमका क्याम्पस छन् हामीले बुझ्नुपर्ने। एउटा चाहिँ आङ्गिक भनेको त्रिभुवन विश्वविद्यालय डाइरेक्ट चलाउने, त्यो सरकारी होइन त्यो क्याम्पस।
हो।
अनि हाम्रो सामुदायिक क्याम्पस हो, त्यो पनि सामुदायिक। तर यहाँ दुईवटा कुरा, एउटा चाहिँ के छ भने एउटा प्राइभेट चलाइसक्छ। अब त्यो त्रिभुवन विश्वविद्यालय चाहिँ त्यो आङ्गिक क्याम्पसमा सञ्चालन अलिक बढी चाहिँ राज्यबाट बढी दिएका अनुदान बढी दिने क्याम्पस हुन्थ्यो।
ए
अहिले हामीलाई अलिकति ठिक्क कम हामीलाई दिन्छ, नदिनु त होइन, हामीलाई चाहिँ अलिक कमी दिन्छ। त्यसले गर्दाखेरि अब हामी अहिले के भने हामी शिक्षा लेभलमा शिक्षा क्षेत्रमा बसेका मान्छेले यो कुरा के अरे स्टुडेन्टले बुझ्नु, जनमानसले बुझ्नुपर्छ। के बुझ्छन् भने आङ्गिक क्याम्पसलाई सरकारी क्याम्पस होइन, त्यो के अरे राज्यबाट बढी चाहिँ अनुदान पाउने क्याम्पस हुन्।
ए हजुर
अनि अर्को कुरा चाहिँ अब चाहिँ हामी चाहिँ के भने हामीलाई चाहिँ एउटा चाहिँ सामान्य रूपमा दिन्छ, वार्षिक रूपमा नदिने होइन। सहयोग चाहिँ के भने विश्वविद्यालय अनुदान आयोगबाट हामीलाई पनि अनुदान दिन्छ र विद्यार्थीको चाहिँ के फीबाट हामीले चलाइरहेका छौँ, त्यो अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि अब +2 त आफ्नो कार्यक्रम +2 पनि अब हाम्रो चाहिँ के भनेदेखि अब क्याम्पसबाट रन गर्ने कुरा चाहिँ त्यो पनि के अरे समुदायबाट सञ्चालन कुरा छ। जुन समुदायले एउटा के हुन्छ भनेदेखि यो समुदाय चाहिँ के भने अमेरिका पनि सिसी कलेज भन्छ, त्यहाँ कम्युनिटी कलेज भन्छ, त्यहाँ छ अमेरिकामा। म जाँदाखेरि मैले हेरेको छु।
हो
यो कम्युनिटी कलेज भने के भन्नुहुन्छ भनेदेखि राज्यको जुन चाहिँ निजी क्षेत्रमा रहेकोमा चाहिँ बढी चाहिँ फी हाई चार्ज हुने, अनि आङ्गिक क्याम्पसमा चाहिँ के बढी राजनीति हुने, अनि मिडियम किसिमको पढ्ने त कहाँ त त्यो त के अरे सामुदायिक क्याम्पस हो।
हो
अनि त्यो सामुदायिक क्याम्पसमा चाहिँ एउटा के पढ्ने र पढाउने वातावरण, किनभने त्यहाँका चाहिँ लोकालिटीले कस्तो किसिमको शिक्षा चाहन्छ, कस्तो किसिमको चाहिन्छ, त्यो समाजले कस्तो शिक्षा, त्यो कुरालाई हामीले पोलिसीमा चाहिँ एड्रेस गरेर त्यस्तै किसिमको हामीले शिक्षा दिने नीति हो। तर अब हामीले त्यो दिन सक्यौँ सकेन, हामीले पनि एउटा चाहिँ अब एउटा चाहिँ मूल्याङ्कन गर्ने सामुदायिक क्याम्पसले हामीले समाजको भावनाहरूसँग हामीले शिक्षा दिन सक्छौँ, हामीले पनि एउटा चाहिँ मध्यावधि समीक्षा गर्ने अवस्था चाहिँ देखाएको छौँ।
मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ।
अब के हो त वास्तविक चाहिँ उसको अभिभावकले कस्तो शिक्षा चाहन्छ, विद्यार्थीले कस्तो शिक्षा चाहन्छ, राज्यले हामीलाई चाहिँ के भनेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयबाट हामी चाहिँ के छौँ भने एफिलिएटेड क्याम्पस छौँ। एउटा जनताका आफ्ना चाहिँ के भन्छ जनताले चाहेका विद्यालय चाहेको चाहिँ सब्जेक्ट हामी पढाउँ, एउटा टेक्निकल सब्जेक्ट पढाउन पाऊँ, बिसिए, बिबिए, बिएसआइटी यस्ता सब्जेक्ट पढाउँदै दिँदैन। त्यो न त्रिभुवन विश्वविद्यालय पनि अहिले के अवस्था छ भने त्यो चाहिँ अब आफूले आफै नबुझ्ने अवस्था पुग्यो, ठुलो क्याम्पस छ। अब हामी के भन्ने अहिले समस्याको इन्डिभिजुअल अहिलेको जमाना विद्यार्थी इन्डिभिजुअल ट्रिटमेन्टको जमाना छ। मेरोमा चाहिँ 3500 विद्यार्थी छन् अहिले, 3500 मैले पनि इन्डिभिजुअल ट्रिट गर्न गाह्रो छ। त्यसले गर्दाखेरि अहिलेको के भनेदेखि एउटा सामुदायिक क्याम्पसलाई चाहिँ एउटा राम्रोसँग हिँड्नको लागि विश्वविद्यालय सम्बन्धित के अरे सम्बन्धन दिने विश्वविद्यालयले हामीलाई के गर्नु पर्यो भनेदेखि हाम्रा समुदायले कस्तो किसिमको चाहिँ सब्जेक्टहरू पढ्न चाहन्छन् ती कुराहरू चाहिँ सर्वसुलभ रूपमा चाहिँ स्वीकृति दिने व्यवस्था हुनु पर्यो। अब अर्को कुरा चाहिँ के हुनु भने हाम्रा चाहिँ हामीले पढाएका कुरालाई हामीलाई पनि मूल्याङ्कन कायम गर्ने कन्ट्रोल हुनु पऱ्यो नि त। हामीले पढाएर हामीले चाहिँ गुणस्तर शिक्षा दिएर हामी क्युए प्राप्त कलेज हो, हामीले क्युए प्राप्त कलेज मात्रै भनौँ भने हामीले चाहिँ त्यो अनुसार चाहिँ नर्म्सहरू हामी चलाएको छैनौँ, गुणस्तर शिक्षा दिन सकेको छैन।
हो
एउटा विद्यार्थीलाई चाहिँ सही बाटोमा हामीले त्यो कुरा हेर्ने निकाय चाहिँ त्रिभुवन विश्वविद्यालय जुन नेपालको शिक्षा मन्त्रालयले पनि एउटा चाहिँ निगरानी राख्नु पऱ्यो नि हामीले, अनि हामी सतर्क हुन्छ।
हो
होइन भने अहिले परिस्थिति खुल्ला रूपमा चाहिँ हामी जाने भने नेपालको चाहिँ गुणस्तर शिक्षा चाहिँ कहाँ पुग्छ? अब गुणस्तर शिक्षा बिना चाहिँ अब त्यो व्यक्तिले चाहिँ केही गर्न सक्दैन। तपाईँ हामीलाई कन्फिडेन्स दिनु भने गुणस्तर शिक्षाले हो नि त।
हो
म केही चाहिँ अब भनौँ यो एबी न्युजमा तपाईँ आउनुभएको छ, मलाई के गर्छु भने तपाईँलाई एउटा क्वालिटी एजुकेसन तपाईँलाई एउटा चाहिँ आँट दिएको त्यो कसले आउनुभएको छ, त्यो विद्यार्थीले हामीले आँट भनेको गुणस्तर शिक्षाले मात्रै हामी दिन सक्छ। त्यो कुरा चाहिँ यो चाहिँ समग्र यहाँको समाज, यहाँको राजनीतिक व्यवस्था, यहाँको राज्य नीति, यो सम्पूर्ण चाहिँ परिपाटीले चाहिँ के यो कुरा चाहिँ मा चाहिँ के भने व्यवस्था गरेर त्यो व्यवस्थाले गर्दा के भने गाउँ लेभलमा त्यो विद्यार्थी हाम्रो जिम्मेवारी बन्नु किन आज गइरहेको छ त? आज विदेशमा त्यो विद्यार्थी आफ्नो चाहिँ के अरे अभिभावक छोडेर आफ्नो देशको स्वदेशको माया के अरे मायालाई छोडेर ऊ विदेश किन गएछ? हामीले त्यो विद्यार्थीलाई चाहिँ एउटा चाहिँ हामीले जिम्मेवारी बनाउन सक्छौँ। के कमसेकम तपाईँ विद्यार्थी के हुनु पऱ्यो, एउटा त पढिसकेपछि आफूमा लागि आफै जिम्मेवारी हुनु पऱ्यो, आफ्नो के अरे परिवारको लागि चाहिँ जिम्मेवारी हुनु पऱ्यो, समाजको लागि गरौँ, राष्ट्रको लागि सोच्ने भन्ने कुरा हाम्रो के न कोर्समा कोर्सै रिभाइज गर्नुपर्ने अवसर आइसकेको छ। यो कारणले गर्दा उसले हामीले के शिक्षा दिने तल चाहिँ स्कुल लेभलमा चाहिँ यदि राम्रो शिक्षा दियो भए उता देशलाई चाहिँ +2 गर्न साथै जाने म यही देशमा बसेर के गर्छु भन्ने कुरा त गर्दैन अहिले।
हो हो हो
अब एउटा माथिल्लो घरको चाहिँ के भनेदेखि चाहिँ एउटा दाइ चाहिँ विदेश गयो 2 वर्ष अगाडि, अनि 2 वर्षपछि अर्को चाहिँ तल्लो घरको चाहिँ भाइ पनि जानुपर्ने परिवारले के हुन्छ, देशको परिवार के हुन्छ, त्यसको परिवार के हुन्छ, उसले पनि बुझायो नि त। देशमा विदेशमा गएर के भन्छ डलर टिप्ने होइन, त्यहाँ त मिहिनेत गर्नुपर्छ। त्यो मिहिनेत चाहिँ यो राज्यलाई चाहिँ मैले गरेँ भने यो राज्यमा के हुन्छ भने राज्यको अर्थतन्त्र विकास हुन्छ, सामाजिक विकास हुन्छ, समग्र राष्ट्रको चाहिँ के भन्छ एउटा विकास हुन्छ भन्ने कुरा अहिले हामीले तल लेभल गर्छ।
हजुर।
अब त्यही विद्यार्थी आएको छ, अब उसलाई त हामीले गाउँ लेभलको विद्यार्थी शिक्षा विद्यालयले राम्रोसँग चाहिँ उठेर पढाउँछ, त्यो विद्यार्थी क्याम्पस ल्याउँदा हामीले कसरी परिवर्तन गर्ने? यहाँ त हजुर
यहाँनिर मैले अलिकति के जोड्न खोजेको भने जस्तो सन्दर्भ उठिहाल्यो, विद्यार्थी आज उच्च शिक्षाका नाममा वार्षिक लाखौँ विद्यार्थी बाहिर गइरहेका छन्। तपाईँहरू कहाँमा क्युए सर्टिफाइड कलेज क्याम्पस भए पनि, निजी राम्रा राम्रा क्याम्पस कलेजहरू भए पनि, राम्रा कार्यक्रम भए पनि आखिर विद्यार्थी नेपाल बस्न चाहिराखेको छैन।
हजुर हजुर
यो के कारणले हो र यो नियन्त्रणका निम्ति अब नेपालको उच्च शिक्षा नराम्रो छ भनौँ, त्यो पनि भन्न मिल्दैन। विद्यार्थी यहाँको राम्रो शिक्षा हुँदा हुँदै पनि आफ्नो भविष्य सेटल गर्नलाई विदेश पलायन भइराखेको छ, यसलाई कसरी रोक्ने त?
यो मेन कुराको आजको चाहिँ सन्दर्भ यसैसँग जोडिया छ।
हो
वास्तवमा आज विद्यार्थी किन जाने आफ्नो उसले पढेको चाहिँ उसको सिप, उसको विद्या के गर्न चाहन्छ उसले प्रयोगमा ल्याउन चाहन्छ। प्रयोगको लागि एउटा रोजगारीको दृष्टिकोणबाट म राज्यले मैले पढेको शिक्षा चाहिँ मैले चाहिँ मेरो चाहिँ रोजगारीसँग जोड्नुपर्छ भन्न चाहन्छु। तर हामी क्याम्पस शैक्षिक संस्थाले के ती जनशक्तिहरू उत्पादन गर्ने हाम्रो काम हो। हामीले चाहिँ कुनै पनि विश्वविद्यालय क्याम्पसले जब दिने भने त राज्य सरकारले चाहिँ क्रिएट गर्नुपर्ने।
हो नि,
अब यहाँ कुरा मेन कुरा राज्य सरकारले देशमा आर्थिक क्रान्ति ल्याएर यहाँका चाहिँ औद्योगिक एउटा क्रान्ति र कृषिमा वैज्ञानिक क्रान्ति नगर्न सक्नको कारणले गर्दा के देशमा चाहिँ जब चाहिँ क्रिएसन भएन। जब क्रिएसन भएपछि ऊ के एउटा पढेको मान्छे तपाईँ भनौँ न एउटा पढेको व्यक्ति यहाँ काठमाडौँमा हामीले उसलाई ब्याचलर गर्छौँ अनि के गर्छ काठमाडौँ घुम्छ, जब पाउँदैन गाउँमा जान्छ, गाउँमा उसले वातावरण हुँदैन अनि के गर्छ बिचरा उसको त्यो वातावरणले गर्दाखेरि नेपालमा के भन्दैन यहाँ चाहिँ के भन्दैन रोजगारीको परिपाटी नै भन। मेरो एउटा गुजाराको अवस्था मैले चाहिँ एउटा चाहिँ मेरो भविष्यको चाहिँ उसले चाहिँ त्यसले देखेन, नदेखेर भन्नु म भए पनि त्यही गर्छु नि। किनभने मैले अब मास्टर डिग्री पढेँ, मास्टर डिग्री पढेर चाहिँ मसँग चाहिँ प्रमाणपत्र छ, गाउँमा जान्छ, गाउँमा के वातावरण छ, अब देशको परिस्थिति यही हो, हाम्रो चाहिँ के भन्छ जनविकास अब त्यो वर्षौँदेखि त्यो अवस्था होला, गाउँमा पनि चाहिँ के भयो होला भने विद्यालयहरू चाहिँ प्राइभेट विद्यालय चाहिँ अब एउटा चाहिँ के भने उच्च माध्यमिक भयो होला, एउटा सामान्य कुरा त के त्यो अलिकति के भनेदेखि अब अलिकति सामान्य विकास, तर जुन रूपमा विकास हुनु गाउँको विकास हुनु पर्यो, गाउँमा हामी बस्नको वातावरण चाहिँ राज्यले चाहिँ पहिले गाउँबाट विकास सुरु गर्नु पर्यो।
छ, यही हो। निमावि उच्च माध्यमिक भयो होला।
एउटा सहर त त्यसै विकास छ नि त, सहर गाउँको क्षेत्रमा विकास गरौँ, त्यहाँ आर्थिक क्रान्ति अनि त्यहाँ अर्थसँग कुरा त्यहाँ गरौँ, अनि हामी चाहिँ हामीले पढेका विद्यार्थीलाई त्यहाँ बिस्तारो चाहिँ के भने बिकाउन जान्छौँ, अनि विद्यार्थी रोकिन्छ।
हो, उत्पादन
अब यो त अहिले मैले अस्ति भर्खर मैले विभिन्न विद्यालय भिजिट भर्ना क्रममा अस्ति वैशाखमा गएको थिएँ, त्यहाँ के भन्छ भन्दैन होइन हाम्रो त 60 जना विद्यार्थी छ, 50 जना विद्यार्थी, हामी त अर्को सालदेखि विद्यालय के मर्ज गर्नु पऱ्यो कि बन्दै गर्नुपर्ने। अब सरकारी विद्यालयको अवस्था छ त्यो जम्मै के भन्दैन अब यहाँहरू सहर केन्द्रीय हुने, सहरमा बस्ने अन्त चाहिँ जम्मै उसका चाहिँ सन्तति यहाँ ल्याउने, अनि गाउँको विकास कसरी हुन्छ गाउँ।
हो,
अब हामीले एउटा चाहिँ यो राज्य सरकारले के कुरा चाहिँ प्रतिबद्धता गर्नु पर्यो भने अबको देशको चाहिँ के भन्ने समग्र चाहिँ युवालाई खालि यो काठमाडौँ सहर के अरे के भन्छ पोखरा सहर कुन कुन सहरमा मात्रै पनि हामी तिनीहरूलाई अब गाउँ क्षेत्रको विकास गरेर त अर्थतन्त्रलाई चाहिँ चलायमान त्यहाँ चाहिँ उत्पादनमुखी बनाउन सक्यो भने अब चाहिँ हामी जन्मिएको विद्यार्थी अब जन्मिएको बालकलाई चाहिँ कमसेकम राख्न सक्छौँ भने परिवार चाहिँ राज्यबाट त्यो नीति ल्याएर गर्न सक्यौँ भने हामी चाहिँ विद्यार्थी होइन नि त। त्यो त अझ 10-15 वर्ष यो अवस्था राज्यले त्यो चाहिँ कुरा सुनिश्चित गर्छ, जाने क्रम जारी हुन्छ।
यो त खाली हुने अवस्था छ नि।
त्यसले गर्दा अहिलेको अवस्था चाहिँ अहिले सबभन्दा चाहिँ परेको चाहिँ के भने अप्ठ्यारो स्थिति चाहिँ हाम्रो के अरे ऊ क्याम्पस र विद्यालयलाई हो।
हो,
त्यसले अहिले सबभन्दा पहिले चाहिँ हिट चाहिँ के भन्दैन जुन चाहिँ तमाम पहिले हाम्रो यत्रो शिक्षकहरू उत्पादन गर्ने, भोलिको अब 10 वर्षपछि शिक्षक बढ्नु हुने बेरोजगार हुने, अर्को 10 वर्षपछि शिक्षकै पाइँदैन, को पढ्ने कोही नपढ्ने, अन्त बिचमा पढ्न छोडेपछि यस्तो अवस्थामा चाहिँ देश गुज्रेको छ।
हो नि,
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मेन कारण चाहिँ के भन्दा रोजगारी चाहिँ राज्यले चाहिँ एउटा चाहिँ राज्य सरकार चाहिँ एउटा संरक्षण, किनभने दुई तिनवटा सरकार भन्छु म, स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकार।
सिर्जना गर्नु पर्यो सङ्घ।
केन्द्रीय सरकारको एउटा समन्वयको भूमिकामा के भने राज्यमा चाहिँ आफ्नो तबकाबाट के हुनुपर्छ भने यहाँ रोजगारी सिर्जना हुनुपर्छ।
हो,
त्यसले मात्रै हामीले के भने उनीहरूलाई के भन्दैन होला, उनले चाहिँ हामीले भन्नु यहाँ चाहिँ एउटा ग्रेजुएट स्नातक पार गरेर विद्यार्थीलाई 50,000को चाहिँ तलब चाहिँ के भन्दा उसलाई ग्यारेन्टी गराउनु किन जान्छ ऊ त्यहाँ चाहिँ लाख 1.5 लाख भने बस त्यो कुरा बादमा यहाँ जेरो अवस्था, शून्य अवस्था, रोजगारी चाहिँ के भन्दै रत्नमार्ग डुलेर अनि गाउँ डुलेर यहाँका चाहिँ समय डाउँ डुलेर त के हुन्छ भनेदेखि यो अवस्थाले चाहिँ विद्यार्थी रोक्ने त्यो मेन कारण चाहिँ रोजगारीको चाहिँ के भनेदेखि राम्रो अवस्था भएकाले विद्यार्थी पलायन हुने अवस्था पुगेको।
हो, हजुर सर। अब हामी मेन कार्यक्रमको थिममा जाउँ। अहिले कक्षा 11मा  पनि भर्ना अभियान चलिराखेकै छ, स्नातक तहमा पनि भर्ना अभियान चलिराखेको छ। अब तपाईँहरूको चाहिँ लामो विरासत बोकेको क्याम्पस भयो होइन, अहिले पछिल्लो समय फेरि क्युए सर्टिफाइड पनि भएको छ। कक्षा 11तर्फ यहाँहरूले कुन कुन संकायको अध्यापन गराइराख्नु भएको छ, यसको बारेमा संक्षिप्तमा हाम्रा विद्यार्थीले सहज रूपले जान्ने बुझ्ने गरी र अनि स्नातक तहतर्फ पनि चलिराखेकै छ, स्नातकोत्तर तहमा कार्यक्रम पनि तपाईँहरूले सञ्चालन गर्नुभएको छ।
अच्छा
यो समग्रमा बानेश्वर बहुमुखी क्याम्पसको बारेमा।
हजुर, म बानेश्वरसँग क्याम्पससँग जोड्न चाहन्छु म होइन।
हो,
अब वास्तवमा बानेश्वर क्याम्पस भनेको आजभन्दा ठुलो इतिहास भएको, आजभन्दा 34-35 वर्ष अगाडि समुदायबाट एउटा चाहिँ शिक्षा चाहिँ बानेश्वर जस्तो एउटा चाहिँ के भनेदेखि अत्यन्तै शिक्षा क्षेत्रमा उत्कृष्ट व्यक्ति बसेको ठाउँमा एउटा समुदायले एउटा चाहिँ स्थापना गरेको एउटा सामुदायिक क्याम्पस हो। यस क्याम्पसले हजारौँ स्नातकहरू चाहिँ हामीले चाहिँ पार गरिसकेका छौँ र अहिले हाम्रा क्याम्पसमा चाहिँ खास गरेर चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ सञ्चालित चाहिँ 11-12 सञ्चालन गरेको छ।
हो, हो,
त्यसमा हाम्रा के छ भने बिहानी समयमा हामीले के कुरा चाहिँ अध्ययन गरेर चाहिँ एउटा चाहिँ अब एजुकेसनतर्फको पनि हामीले शिक्षा त्यहाँ चाहिँ +2 कार्यक्रममा छ, अनि हाम्रो चाहिँ कम्प्युटर साइन्स भन्ने छ म्यानेजमेन्टमा, अनि अर्को ह्युमेनिटीमा चाहिँ ह्युमेनिटी सब्जेक्ट हामीले पढाउने त्यहाँ हाम्रो तिनवटा फ्याकल्टीहरू चाहिँ के भनेदेखि उसमा तिनवटा फ्याकल्टी हाम्रो चाहिँ +2मा कार्यक्रम चलिरहेको छन्। अब ब्याचलरमा हाम्रो के छ भनेदेखि बिए, बिएसडब्लु अनि साइकोलोजीमा हाम्रो के छ भनेदेखि ब्याचलर कार्यक्रम छ, अनि बिबिएस र अनि बिएड कार्यक्रम, अनि मास्टर डिग्रीमा हाम्रो के छ भनेदेखि एमएमा सोसियोलोजी, अनि म्यानेजमेन्टमा एमबिएस भयो, अनि अर्को चाहिँ एमएडमा चाहिँ हाम्रो के छ हेल्थ र हामीले चाहिँ इपिएम लिएका इपिएम सब्जेक्ट हामी चलाइरहेका छौँ। अब निकट भविष्यमा हामीलाई सम्बन्धन त्रिभुवन विश्वविद्यालयबाट चाहिँ हामीले के गर्छौँ भनेदेखि इङ्ग्लिस र नेपालीको पनि हामी एमएमा हामी चलाउने हाम्रो प्लान छ।
हजुर,
त्यस कारणले यी सब्जेक्टमा हाम्रो चाहिँ अब क्याम्पसले के भनेदेखि एउटा बिहानी सत्रमा किन गरौँ भने पढाउँदै अब रोजगारी गर्दै पढ्ने वातावरण चाहिँ सिर्जना गर्नको लागि हामीले चाहिँ बिहानी सत्रमा अत्यन्तै यो क्युए चाहिँ के भने 57 अहिले 106वटा मध्ये जम्मा 1400वटा क्याम्पसमध्ये 57 नम्बरमा क्युए प्राप्त कलेज हो, अत्यन्तै प्रतिष्ठित क्याम्पस हो।
रोजगारी गर्न मिल्ने दिउँसो। ओके,
हामीले मोडरेट फी रेटमा एउटा समग्र चाहिँ के भनेदेखि चाहिँ अब समग्र देशबाट चाहिँ आउने चाहिँ सम्पूर्ण चाहिँ स्टुडेन्टले चाहिँ एउटा पढ्न सक्ने किसिमले मोडरेट फीमा धेरै फेरि अब धेरै तल लो फी गरेर पनि विद्यार्थीले अहिले पत्याउन लाग्छ, मोडरेट फी लिएर एउटा हायर एजुकेसन त्यहाँको वातावरण तपाईँहरू डुल्याउनु पहिलेको अवस्था एकदम हामीले चाहिँ भौतिक पूर्वाधार चाहिँ एकदम चाहिँ A1 बनाएको छौँ।
हो।
हामीले चाहिँ रिजल्ट चाहिँ अस्ति एमएको सोसियोलोजीको 88% रिजल्ट आयो, 88 रिजल्ट।
ए हजुर।
अनि यहाँ मास्टर डिग्रीमा राम्रो छ। अहिले ब्याचलरको चाहिँ अब सबै क्याम्पसमा चाहिँ के भनेदेखि त्यो अहिले रनिङ थर्ड र सेकेन्ड इयर चाहिँ त्यो कोरोना ब्याचबाट अझ अरू चाहिँ रिजल्ट हाम्रो अब्बल छ। अनि प्लस टूको पनि हाम्रो 80% चाहिँ हाम्रो रिजल्ट छ। त्यसले गर्दाखेरि अब फी मोडरेट छ। त्यसले गर्दा बिहानी सत्रमा चाहिँ हाम्रा कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस कारणले अहिले लगभग 3500 विद्यार्थी आउनु परिरहेको छ। अनि त्यो विद्यार्थीहरूको चाहिँ के भने चाप चाहिँ बानेश्वर क्याम्पसमा चाहिँ उहाँ चाहिँ विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको कृतिपुरमा चाहिँ एमए सोसियोलोजीमा चाहिँ 25-26 जना, अब हाम्रो चाहिँ 100 120 हाम्रो सेक्सन के अरे सेक्सनमा भर्ना हुन्छ। त्यसले गर्दा त्यहाँ के छ भनेदेखि एउटा चाहिँ धेरै पुराना शिक्षक, एउटा खारिएका टिचर छन् त्यहाँ, अनि दोस्रो चाहिँ एउटा चाहिँ शैक्षिक वातावरण हामीले चाहिँ क्युए प्राप्त गर्ने क्रममा हामीले धेरै सुधार गरिसकेका छौँ। त्यसले गर्दा त्यो क्याम्पसमा विद्यार्थीको चाहिँ के भने एउटा चाहिँ जुन आकर्षक छ।
आकर्षण छ। हो
अरू कुरा के भने होमली वातावरण छ। विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट त्यहाँ के भने त्यहाँ बसेपछि हामीले विद्यार्थी होइन त्यो ऊ हो विद्यार्थी भयो, त्यो विद्यार्थीको चाहिँ भविष्यलाई चाहिँ हामीले गर्नु हुँदैन। सबै इन्डिभिजुअल ट्रिटमेन्ट मैले सबै फ्याकल्टी के अरे सिफ्ट वाइज अथवा फ्याकल्टी वाइज चाहिँ कोअर्डिनेटरहरू विभाग बनाएर उनीहरूलाई चाहिँ हामीले के गरेका छौँ भनेदेखि प्रत्येक महिनामा चाहिँ के अरे हामी मासिक टेस्ट लिने, अनि टर्मिनल चाहिँ कम्तीमा वर्षमा दुईवटा टर्मिनल एउटा प्री बोर्ड लिने, अनि उनीहरूलाई चाहिँ क्वेसन चाहिँ बारेमा चाहिँ हामीले चाहिँ जुन इक्जामको ओरिएन्टेड चाहिँ 10 दिन चाहिँ हामीले इक्जाम ओरिएन्टेड, अनि एक महिना चाहिँ हामीले चाहिँ क्वेसन बेसमा हामीले गर्ने हुनाले सम्पूर्ण कुरा एउटा विद्यार्थीलाई चाहिँ अत्यन्त हाम्रो त्यो प्राइभेट भन्दा पनि हाम्रो राम्रो चाहिँ स्थिति छ। प्राइभेट भन्ने कुरा हो, प्राइभेटमा कस्तो हुन्छ भने अब शिक्षकहरू चाहिँ अलिक सस्ता ल्याउँछ, त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो त्यो कुरा हुँदैन। सम्पूर्ण कुराहरू एउटा शिक्षालाई कसरी गुणस्तर बनाउनु भनिन्छ भने एउटा चाहिँ हाम्रो उद्देश्यले अगाडि बढाएको कारणले बानेश्वर विद्यार्थीहरू चाहिँ राम्रो अवस्थामा पुगेका छ।
सर, अब यो अहिले जे जति कार्यक्रम त सञ्चालन गर्नुभएको छ यो यहाँले बताइहाल्नुभयो, तर अब भर्खरै खुलेका निजी कलेजहरूले पछिल्लो समय विद्यार्थीले रुचाएका विषयहरूको सम्बन्धन पाइराखेका छन्, पब्लिक क्याम्पसहरूले चाहिँ पाइराखेका छन्, जस्तो बीएससी, सीएसआईटी यी पछिल्लो समय विद्यार्थीले रुचाएका विषय, यतातर्फ तपाईँहरूको ध्यान गएको छ कि छैन?
होइन, यो यसो छ, हाम्रो अहिले मेन कुरा हाम्रो पनि त्यही कुरासँग जोडिएको छ। अहिले म बानेश्वर क्याम्पसको बिचमा छु, वरिपरि चाहिँ प्राइभेट क्याम्पस छन्, ती प्रत्येकमा चाहिँ अब बिबिए, बिसिए, बिएसआइटीको कार्यक्रमहरू ल्याइरहेछन् होइन।
हो नि, हो हो
अब हामीले यो देशमा के छ भनेदेखि अब पब्लिकका सामान्य चाहिँ भनौँ न पब्लिकका छोरछोरीले पढ्न पाउने हो कि होइन, पाउनु पर्ने हो कि होइन, ती विषय खालि चाहिँ धनीका छोरछोरी अनि बढी प्राइभेटमा चाहिँ उनीहरूले लगानी गरेको के भन्छ, प्राइभेटमा त व्यक्ति लगानी गर्छ, उनीहरूलाई चाहिँ आफूले लगानी गरेको त्यो के अरे रकममा चाहिँ बोनस पाउनको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ अन्डर टेबलबाट चाहिँ के भनेदेखि चाहिँ दिएर कार्यक्रम दिने हो कि पब्लिकका आम पब्लिकले जोडेका जनसाधारण व्यक्तिहरूले पढ्न पाउनु, त्यो कुरा चाहिँ त्यहाँ महत्त्वपूर्ण चाहिँ अवस्था भयो।
हो हो
हिजो पनि त्यही कुरा आएको थियो। यहाँ अब भनिन्छ त्रिभुवन विश्वविद्यालयमा सुशासन कुरा हुन्छन्, गुड गभर्नेन्स कसरी भयो त? सबै ती प्राइभेट कलेजमा चाहिँ के भने न क्युए छ न केही पनि छैन, आधार छैन, एउटा के अरे कोठा चाहिँ एउटा घर ल्याएका छन्, केही पनि पूर्वाधार छैन।
हो
उनीहरू चाहिँ के भनेदेखि अब सबैमा त्यो प्रोग्राम दिएर अनि त्यहाँ लगानीकर्ता के छन् भने त्यहाँ होलान्, मन्त्री पनि होलान्, सांसद पनि होलान्, व्यापारी होलान्, तिनीहरूको चाहिँ के भनेदेखिलाई लगानी गरेको रकममा चाहिँ उनीहरूलाई बढी बेनिफिट गर्नको लागि चाहिँ कार्यक्रम दिने हो कि वास्तविक जनताको छोराले सरस्वती पाउने सामुदायिक क्याम्पस दिने हो? यो एउटा घोर एउटा चाहिँ के भन्दैन एउटा अन्यायपूर्ण रूपमा चाहिँ हामी चाहिँ सामुदायिक क्याम्पसहरू चाहिँ पिछिएको खास गरेर अब हामी क्युए प्राप्त कलेजहरूले चाहिँ धेरै लगानी गर्नुपर्छ, शिक्षकहरूलाई पनि ट्युसरै तलब दिनुपर्छ, त्यो गुणस्तर सुधार।
हो
त्यसले गर्दाखेरि अब यो कुरा के भने नपाउनुको कारण के भनेदेखि एउटा राज्यद्वारा चाहिँ एउटा मन्त्रालय, शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालय एउटा नीति गाइड गरेर सामुदायिक क्याम्पसलाई पनि सामुदायिक क्याम्पसलाई चाहिँ फस्टाउने परिपाटी यो आम जनतासँग जोडिएको कुरा हो। प्राइभेट भनेको एउटा सीमित व्यक्तिहरूको लागि जोड्यो भन्ने कुरा चाहिँ त्यो बोध न त्रिभुवन विश्वविद्यालय त्यो होइन, बुद्ध बुझ्दैन बुझ बुझाइरहेको छ एउटा, उनीहरू खालि चाहिँ के भने व्यक्ति विशेष अब कता चलखेलको कारणले के भन्छ अनि सम्बन्ध दिने, अनि यो कारणले यो गर्नाले अनि सामान्य एउटा व्यक्तिले कहिले चाहिँ टेक्निकल सब्जेक्ट राम्रो सब्जेक्ट पाउन अनि उसले चाहिँ कहिले पढ्न पाउनु, यो एउटा चुनौतीपूर्ण कुरा।
हो।
यो कुरा चाहिँ के भने सबभन्दा यो सरकारको चाहिँ नीति र त्रिभुवन विश्वविद्यालयको चाहिँ यो चाहिँ जुन सम्बन्ध नीति नै यो आमूल परिवर्तन गर्नु जरुरी देखाएको छ हामीले।
तपाईँले अन्डर टेबल भन्नुभयो, सम्बन्धन लिने बेलामा निजी कलेजहरूले अन्डर टेबल पैसाको चलखेल गरेर सम्बन्धन लिइरहेछन्।
हजुर हजुर चल लिइरहेको छन्।
तपाईँहरू अब समुदायबाट चल्नुपर्छ, शिक्षकलाई पनि तलब खुवाउनु पर्यो, क्याम्पस चलाउनु पर्यो, अलि ठुलो मुठो दिन सक्नुहुन्न, तपाईँहरूले पाउनुहुन्न, यही त होला यथार्थ।
अनि हामी त नैतिकता सबभन्दा कुरा हामी नैतिकता गर्छौँ, हामी काम देखाउँछौँ। अहिले भन्यो नि हामीले प्राइभेट कलेज कुनै पनि प्राइभेट कलेज एक दुईजना बाहेक कुनै के ल्याएको छैन। हामी के भन्छ काम देखाउने, गुणस्तरको सुधार गर्न लाग्ने, नैतिकतालाई ठुलो जोड्नु। त्यसले गर्दा हामी त्यो नैतिकता कुरालाई अहिले हामी लडिरहेका छौँ। म एउटा चाहिँ अहिले पब्लिक क्याम्पसमा केन्द्रीय सल्लाहको दृष्टिकोण के भन्छौँ, हामी नैतिक दृष्टिकोणले हामी समुदाय जनताका छोराहरू पढाउसँग जोडिएको हामी क्याम्पस कारणले गर्दाखेरि एउटा चाहिँ अत्यन्तै के भन्छ त्रिभुवन विश्वविद्यालयले एउटा संवेदनशील एउटा दिनुपर्छ भन्ने कुरा हामी लागिरहेको छौँ। हाम्रो एउटा चाहिँ एउटा के भन्छ धैर्यताको सीमा छ, नत्र भोलि हामीले उसले चाहिँ यस्ता नीति जारी राखेर जाने अवस्था भयो भने त्रिभुवन विश्वविद्यालय हामीले पनि आम रूपमा चाहिँ 6 वटा क्याम्पस उतारेर त्यो अवस्था चाहिँ के भन्छ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ हामीले हिजो कुरा गरिसकेका छौँ। अब यदि हाम्रा सामुदायिक समुदाय जनतासँग जोडेका जनतासँग प्रत्यक्ष जनतासँग पाउने सब्जेक्ट चाहिँ नपाउने भने यहाँ ठुलो भयो अवस्था हुन्छ। अनि हिजै उनीहरूले के भने हामीले चाहिँ अब तुरन्त सूचना निकालेर पब्लिक क्याम्पस राम्रा पढाउन सक्ने पब्लिक क्याम्पसलाई पनि हामी राम्रा सब्जेक्टहरू एउटा चाहिँ के भने जुन चाहिँ सस्टेन हुने खालका प्रोग्राम दिन्छु भन्ने प्रतिज्ञा गरेका छौँ।
कार्यक्रमहरू
अब हामी त्यो धैर्यता हामी धेरै त्यो चाहिँ हामी केही समय चाहिँ हामी वेट गरेका छौँ। त्यो धैर्यताको सीमा केही दिन चाहिँ फेरि उहाँहरूले चाहिँ त्यो अनुसार फेरि त्यसलाई चाहिँ कमजोर ठान गर्नु भने आम रूपमा चाहिँ भोलि चाहिँ के भनेदेखि अधिराज्यका 6 वटा क्याम्पस चाहिँ एक ठाउँ बसेर भोलि त्यो ठुलो रूपमा चाहिँ एउटा आँडीगुरीको अवस्था ल्याउने अवस्था छ।
भनेको तपाईँहरू माग पुरा भएन भने आन्दोलनको तयारीमा हुनुहुन्छ, तर फेरि त्यो आन्दोलन चाहिँ जनताका छोराछोरीले पढ्न, राम्रा विषय पढ्न पाउनुपर्छ, सम्बन्धन हामीलाई चाहियो, हामी घुस खुवाउँदैनौँ।
भनौँ भने आन्दोलनको क्रममा छ, मोडमा छौँ। हजुर पढ्ने पाउनु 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 ठुलो सब चाहिन्छ। हजुर त्यो त त्यो हामी त्यस्तो अनधिकार शिक्षा क्षेत्र बस्ने मान्छे त गरेर हाम्रो सम्भव पनि छैन, हामी गर्दैन।
हो, फेरि घुस दिने पनि लिने पनि दुइटै कानुनको नजरमा त अपराधी हो, होइन?
त्यो राम्रो कुरा राम्रो त्यो त हजुर
तर तपाईँले भन्नुभएको अहिलेसम्म सम्बन्धन निजी कलेजहरूलाई जसरी सम्बन्धन पाइरहेका छन् त्यो अन्डर टेबलबाट पैसा चलखेल नभई सम्भव छैन।
गरिँदैन गर्दैन। हजुर हामी नैतिक लडाइँ गर्छौँ, हामी नैतिक लडाइँ लिन्छौँ हामी त।
ओके, अब यो बानेश्वर बहुमुखी क्याम्पस चाहिँ एकदम प्राइम लोकेसनमा छ, बानेश्वर शान्तिनगरमा।
हजुर हजुर
अब अहिले चाहिँ अब अर्को चाहिँ अब यो कार्यक्रममा हामीले धेरै तपाईँ जतिको व्यक्तित्वहरूसँग, विद्वत व्यक्तित्व शिक्षाविदहरूसँग कुराकानी गरिराखेका छौँ। खास गरी विद्यार्थीहरू अघि हामीले कुराकानी गर्दै गर्दा पछिल्लो विज्ञान र प्रविधिलाई हामीले शिक्षासँग जोडिराखेका छौँ कि छैनौँ, यदि त्यो नभएको कारणले विद्यार्थी अझ राम्रो शिक्षा ग्रहण गर्न विदेशी राखेका छन् कि भन्ने कोणबाट पनि हेर्न सकियो। तर अहिले पछिल्लो समय फेरि प्राय सबै सामुदायिक क्याम्पसहरू, कलेजहरू, विद्यालयहरूले स्मार्ट बोर्ड मार्फत पठन पाठन सञ्चालन गर्ने, खोज अनुसन्धानमा आधारित पठन पाठन गर्ने गरिराख्नु भएको छ। तपाईँहरूले त्यो अवलम्बन गर्नुभएको छ कि छैन?
होइन अहिले यसो छ, हामीले अब यो कुरा के छ भने हामीले जुन जुन सब्जेक्ट पढाएको छ नि अब खालि करिकुलम बेसमा पढाएको विद्यार्थीले मात्रै उसको चाहिँ सिप तिखारिँदैन। अहिले हामी चाहिँ क्युए प्राप्त कलेज बानेश्वर क्याम्पस भएको नाताले हामीले प्रत्येक चाहिँ संकायमा नन क्रेडिट कोर्स, नन क्रेडिट भनेको सिपसँग जोडिने क्या।
ए हजुर,
अब हुनु गर्नुपर्ने चाहिँ के थियो भनेदेखि जस्तै त्रिभुवन विश्वविद्यालयले चाहिँ बिबिए सकेपछि एउटा सिप सिकिने प्रत्येक वर्ष first year, second year, third year प्रत्येक सिप सिक्ने किसिमको सब्जेक्ट राख्नुपर्ने, त्यो राखेन, त्यो राख्नु जरुरी छ।
हो हो हो,
त्यसले गर्दा हाम्रा चाहिँ के सिपविहीन भए हाम्रो अहिले बेरोजगार भएर विद्यार्थी त्यो त्यसले अहिले हामीले चाहिँ के रहेछ भने क्युए प्राप्त कलेज चाहिँ विश्वविद्यालय अनुदान आयोगले के भन्छ भनेदेखि तपाईँहरूले प्रत्येक फ्याकल्टीमा कमसेकम चाहिँ एउटा सब्जेक्ट चाहिँ सिपसँग जोडिने किसिमको अथवा विज्ञानसँग जोडिने किसिमको चाहिँ तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँको फ्याकल्टीको प्रकृतिको आधारमा त्यो विद्यार्थीको सिप चाहिँ के भनेदेखि वृद्धि हुने खालको चाहिँ के भनेदेखि नन क्रेडिट कोर्स छ।
हो नि, ए
हामीले प्रत्येक फ्याकल्टीमा नन क्रेडिट कोर्स चाहिँ सँग चाहिँ जोडेर अनि तिनीहरूलाई अभ्यास प्र्याक्टिकल अभ्यास चाहिँ फिल्डमा लगेर हामीले चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ कमसेकम एउटा चाहिँ भोलि सिप जोडेर रोजगारी उन्मुख चाहिँ के भने हामीले चाहिँ परिपाटीमा हामी क्याम्पस चाहिँ जोडेर, किन हामी क्युए प्राप्त कलेज त्यो हामीले गर्नैपर्छ।
हो नि, त्यो मापदण्डै छ, त्यो गर्नु भएन भने फेरि त्यो त हुँदैन।
त्यो नगरे हामी त्यो त भोलि उसले हाम्रो त भोलि अरू चाहिँ टिम आउँछ कि विश्वविद्यालय अनुदान आयोगको भोलि टिम आउँछ, त्यो कुरा हामीले गर्नै पर्ने। त्यो हाम्रो चाहिँ क्युए प्राप्त कलेज त्यो मुख्य चाहिँ कथाभित्र पर्ने कुरा।
क्युए भनेको चाहिँ अब खास विद्यार्थी, अब अहिलेका विद्यार्थी त स्नातक तह पढ्ने विद्यार्थी वा एसई दिएका विद्यार्थीहरू एकदम कलिलै जस्तो, नबुझे जस्तो होइन।
हजुर हजुर हजुर
अब फेरि यो क्युए सर्टिफाइड भनेको चाहिँ निश्चित मापदण्डहरू छन्, त्यो पुरा गरिसकेपछि प्राप्त हुन्छ।
यसो जस्तै आयुष भन्छ नि, बिजनेस क्षेत्रमा आयुष चिन्ह भन्छ, त्यस्तै शिक्षा क्षेत्रमा यो के भने गुणस्तरयुक्त चिन्ह प्राप्त चाहिँ हो, यो चाहिँ प्रमाणित क्याम्पस हो।
हो, आइएसओ चिन्ह। ओके, हो हो
त्यसले के भने सबै शैक्षिक मापदण्ड, गुणस्तर शैक्षिक मापदण्ड त्यो कुरामा चाहिँ उनीहरू भएर गइरहेको भन्ने कुरा चाहिँ राज्यको महत्त्वपूर्ण चाहिँ निकाय चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ त्यो कुरा सम्पूर्ण कुरा विदेशी विश्वविद्यालयको प्रोफेसरसँग साँची राखेर चाहिँ त्यो कुरा हेरेर चाहिँ त्यो प्रदान गर्ने कुरा हो। त्यो त 1400वटा क्याम्पस, 1400 लगभग 1400 1450 क्याम्पस छन्।
हो,
14.5मा चाहिँ जम्मा 106वटा चाहिँ क्याम्पसले पाएको छन् अहिलेसम्म त्यो शैक्षिक गुणस्तर चिन्ह।
अह अह अह,
त्यसमध्ये बानेश्वर क्याम्पस चाहिँ 57 नम्बर प्राप्त
ओके, हो। भनेको कुनै शङ्का गर्नै परेन विद्यार्थीले।
छैन छैन।
हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई बानेश्वर बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले के भन्नुहुन्छ अन्तिममा?
अब म के भन्छु भनेदेखि अब बानेश्वर तपाईँहरू चाहिँ अभिभावकलाई म बानेश्वर क्याम्पसै पढ्नुहोस् भन्दिनँ। तपाईँ एउटा क्याम्पसको शैक्षिक वातावरण, एउटा चाहिँ गुणस्तरको जुन मापदण्ड पुरा भएको क्याम्पस, क्युए प्राप्त कलेजमा चाहिँ तपाईँका के भने त्यहाँको चाहिँ रिजल्ट राम्रो हुनु पर्यो, तपाईँको त्यहाँ शैक्षिक वातावरण राम्रो हुनु पर्यो, शिक्षकहरू एउटा चाहिँ अत्यन्तै अनुभवी अनि राम्रो किसिमको चाहिँ टिचर भएको, शैक्षिक त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको पुस्तकालय, क्यान्टिन, तपाईँको भवन, सम्पूर्ण कुराहरू चाहिँ के भनेदेखि एउटा चाहिँ राम्रो अवस्था भएको क्याम्पसमा तपाईँ हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण म चाहिँ के भनेदेखि अभिभावक अहिले चाहिँ जुन अब एससी दिएर एससी पास गरेर बस्नुभएका अथवा चाहिँ उसमा चाहिँ हाम्रो 12 कक्षा पास गरेर विद्यार्थी अहिले भर्नाको मेन चाहिँ पिक टाइम छ, उहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू बानेश्वर क्याम्पसका आफ्नै किसिमका विशेष छन्। म हेर्नुहोस्, किनभने राजधानीको चारैतिरबाट तपाईँ रिङ रोडबाट त्यहाँ ओर्लिने तिनकुनेमा ओर्लिने साथ 2 मिनटमा ठ्याक्क चाहिँ क्याम्पस पुगिन्छ, तपाईँको एउटा यातायात खर्च जोगिन्छ।
हो, जोग्यो
दोस्रो कुरा, तपाईँ पुरानो एउटा चाहिँ इतिहास बोकेको क्याम्पस हो, रिजल्ट राम्रो छ, हाम्रो चाहिँ त्यहाँ सबै क्षेत्रमा त्यहाँबाट उत्पादन भएका चाहिँ नागरिकहरू चाहिँ अहिले दुईवटा मन्त्री त हाम्रो अहिले के अरे त्यहाँ प्रदेशका अहिले बालहरूमा भन्छ, सबै क्षेत्र प्रशासनिक, राजनीतिक, व्यापारिक सबै क्षेत्रमा त्यहाँबाट उत्पादन भएका विद्यार्थी भएको हुनाले एउटा चाहिँ शैक्षिक रिजल्ट राम्रो, शैक्षिक वातावरण राम्रो भएको क्याम्पसहरू एकचोटि तपाईँ भिजिट गर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँलाई चाहिँ यो अत्यन्तै त्यहाँ तपाईँ सन्तुष्ट हुनुभयो भने म भर्ना हुन्छु भने यो अब आम रूपमा चाहिँ हाम्रा अब अहिलेका चाहिँ अभिभावक र सम्भावित चाहिँ अहिले +2 पास गरेर भनौँ न 12 पास गरेर र एससी पास गरेका विद्यार्थीहरूलाई म चाहिँ उहाँहरूलाई आउन जान चाहन्छु।
इतिहास बोकेको। ए हजुर, त्यसमा क्युए सर्टिफाइड भनेपछि गुणस्तर चिन्ह प्राप्त गरेको।
हजुर हजुर, चिन्ह पाप गर्नु।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो क्याम्पसको बारेमा, अनि तपाईँ फेरि नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकार पनि, पब्लिक क्याम्पसहरूलाई कसरी राम्रो पार्न सकिन्छ, कुन अवस्थामा छन् पब्लिक क्याम्पसहरू, राज्यले कसरी यसको उत्तरदायित्व लिन सक्छ, यावत विषयमा आफ्नो विज्ञता हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी माझ राखिदिनु भयो।
हजुर,
समय र संवादका निम्ति धन्यवाद दिन्छु।
धन्यवाद। म यो एबीजी न्युजलाई चाहिँ जुन आज शैक्षिक क्षेत्रको अहिले विद्यमान अवस्था बारेमा चिराफारा गरेर एउटा निचोड हाम्रा आम 3 करोड नेपालीमा पुर्याउने जुन स्वभाव छ त्यसको लागि म एबिज न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सल्लाहकार तथा बानेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर घमान सिंह खड्कासँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।